सामाजिक सञ्जाल टिकटक, फेसबुक यदाकदा सबै ठाउँमा काटिएर राखिएका ती क्लिपहरूले मलाई घचघचाइरह्यो। कुरा सीमाको हो, होइन? पहिला पनि एक दुईजनाले भन्नुभएको थियो तपाईँ बोल्नुहोस् न भनेर। मैले अलिकति बोल्ने ठाउँ किन मैले नबोल्न खोजेको किन थिएँ भने कुनै समयमा सीमा अप्ठ्यारो पर्दाखेरि कुनै व्यक्तिको घरमा गएको कुरा हामी सबैजनालाई थाहा छ, होइन? त्यो म नाम लिँदिनँ, मैले पहिला नै नाम लिँदिनँ भनेर मैले नाम लिएर भिडियो बनाउने गरेको छैन, होइन? अनि कुनै व्यक्तिको घरमा गएर उनी बसेको, शरण लिएको र अब सँगै उठ बस भएको, उनीहरूको के के मिलेन, उनीहरू निस्किएको है। त्यसपछिबाट केही कुराहरू कन्ट्रोभर्सी आउँदाखेरि सीमा बोलेको र पछि उनले पनि रिप्लाई गरेको समथिङ यस्तै सुरुवात जसले गरे पनि भनाभन चाहिँ दुईतर्फीबाट भएको थियो। अस्तिको भिडियोमा कुनै अर्को व्यक्तिले चाहिँ म गएर पिट्छु, म कस्तो खालको मान्छे हो, मलाई चिनेकै छैन, मेरो कति ठुल्ठुलो पावर छ, म कुट्छु भन्ने कुरा पनि हामीले भिडियो मार्फत देखेका थियौँ, होइन? गएर उनको भित्र उनी सुतिरहेको कोठामा ढकढकाएर, होइन, एउटा घरबेटीलाई जानकारी गराइएको पनि हामीले दृश्य देखेनौँ। सिधै उनको कोठामा गएर चाहिँ ढकढकाएर उनलाई चाहिँ सुतेको अवस्थामा मोबाइल थुतेर, होइन, उनले भनेअनुसार है, पीडितले भनेअनुसार मोबाइल थुतेर उनलाई चाहिँ ल सरी भन भनेर भन्न लगाइएको पनि हामीले दृश्य देखेका छौँ। प्लस ठिकै हो, उनले पैसा तिर्छु भनेकी थिइन् भने उनले पैसा तिर्छु नै भनेकी थिइन्। अब मोबाइल थुत्नुपर्ने सायद हामीलाई थाहा छैन के हो उनीहरूको आपसी समझदारी, होइन? त्यसपछि जुन व्यक्तिसँग सम्बन्धित विषय थियो उनले चाहिँ सम्झाइएको पनि देखियो, एकदमै राम्रो तरिकाले सम्झाएको हामीले देख्यौँ। मलाई एकदमै खुसी पनि लाग्यो त्यो कुरामा, होइन? एउटा गार्जेनले सम्झाउने तरिका त्यही नै हो बच्चालाई, होइन? कहिलेकाहीँ बच्चाले बाटो बिरायो भने सम्झाउने तरिका एकदमै बेस्ट थियो। प्लस त्यहाँनिर झुटो कस्तो लाग्यो भने थर्ड पर्सनले फेरि कुटेको पनि देखियो। त्यो कुटाइ चाहिँ मलाई असह्य भएको छ, लगायत अरू मान्छेहरूलाई पनि भएको होला, जसलाई चाहिँ कुनै कुनै व्यक्तिहरूले चाहिँ एकदमै ठिक गर्यो भनिरहनु भएको छ। त्यो ठिक होइन, कानुन हातमा लिनु कुनै पनि ठिक कुरा होइन। तर उनले एक्सन लिनु नलिनु आफ्नो हातमा छ। उनले भनिसकेकी छिन् म यो कुराबाट टाढा बस्न चाहन्छु यदा कदा भनेकी छिन्। अनि कतिपय व्यक्तिहरूले बोल्नु न प्लिज, सीमालाई यस्तो भएको छ भनेर भन्नुभएको छ। म थर्ड पर्सनलाई केही पनि भन्दिनँ, होइन साथीहरू? सीमाले आफै स्वीकारिसकेपछि भयो, यो कुरालाई म बढावा दिन चाहँदैन भनेर भनिसकेपछि म नबोल्नु नै भनेको थिएँ। तर अहिले जुन मैले त्यो भिडियोमा देखेँ, पछि भिडियो पुरै हेर्दाखेरि त्यहाँ के भनिएको छ भने सरी एक पक्षबाट मात्र भएको छ, गल्ती त दुई पक्षबाट भएको हो, भनाभन त दुई पक्षबाट भनिएको। त्यो व्यक्तिले के भनेको छ भने मैले तिम्रो बारेमा केही पनि भनेको छैन, एकहोरो तिमीले मात्र भन्दै गएकी छौ, मेरो चरित्र हत्या भएको छ, मैले पालेको हो भन्ने कुरा गर्दाखेरि भिडियोको आधारमा त चरित्र हत्या त कसैले कसैको बाँकी छोडेको छैन, होइन? तिमी 500मा बिकेकी हौ, तिमी यस्ती हौ, तिमी चाहिँ होटेलमा ग्राहक कुरेर बस भन्ने कुरा के यो चरित्रमाथि पर्दैन साथीहरू? म अभियसली पर्छ त्यो त, होइन? तर कतिपय व्यक्तिहरूले चाहिँ बुझेका छैनन् क्या, खालि त्यो एकतर्फी सीमालाई गाली गरेका छन्। अनि यही सन्दर्भमा चाहिँ मलाई पनि एउटा भिडियो के अरे म्यासेज आउँछ कि तिम्रो नम्बर, कन्ट्याक्ट नम्बर देऊ, अब पालो तिम्रो हो भनेर, होइन? यो दाल त्यति सजिलै गल्ने दाल होइन। जो सोचिरहेका छन् अर्काको घरमा गएर चाहिँ ढोका ढकढकाएर हामी कुटेर आउँला भन्ने जुन दादागिरीको शैलीमा कुटेर आइएको छ नि साथीहरू, एकदमै कानुन हातमा लिएका छन्। तर अब सम्बन्धित व्यक्तिले एक्सन लेला नलेला त्यो छुट्टै कुरा हो, होइन? सामाजिक सञ्जालमा आइसकेपछि यो मेरो विषय हो, तैँले बोल्न पाउँदैनस्, त्यो तेरो विषय हो, हामीले बोल्न पाउँदैन भन्ने कुरा चाहिँ यो नसोचे पनि हुन्छ। सामाजिक सञ्जाल हो, देखेका कुरा र अन्याय भइरहेको छ भने व्यक्ति बोल्छ, अभियसली बोल्छ। र मलाई कसैले खोजिरहेको छ भने मेरो कन्ट्याक्ट नम्बर सम्बन्धित व्यक्तिले माग्नु पर्यो, म तुरुन्त दिएर तुरुन्त म चाहिँ, होइन, अड्डामा आउनेछु, सम्बन्धित ठाउँमा आउनेछु, कानुनको घेरामा म ल्याउने पनि छु। यदि उसले मलाई खोजिरहेको छ भने अभियसली म उपस्थित हुनेछु जुनसुकै अवस्थामा है। किनभने 3 महिना अगाडि के घटना घटेको थियो हजुरहरूलाई थाहा छ। मैले सम्झाइ बुझाइ गर्ने क्रममा मलाई आरोप कस्तो आएको थियो भने नैनाले यस्तो यस्तो भन्यो भनेर थर्ड पर्सनले मलाई चाहिँ के के खायो, आत्महत्या सम्बन्धीको चाहिँ मलाई उसमा फसाउन खोजिएको थियो। ती भिडियो क्लिपहरू, ती बोलेका शब्दहरू, थर्ड पर्सनले बोलेका शब्दहरू मसँग अझै पनि सेभ छन् है, मैले राखेको छु। मैले एक्सन लिन चाहेको भए त्यतिखेर पनि लिन सक्थेँ। सम्बन्धित जसको बारेमा मैले बोलेको छु उसले पनि लिन सक्छ मसँग एक्सन है, कानुनी तवरबाट। तर एक दुईजनाले पालो तेरो रे, घरमा पाइला टेकेर देखा भाइ, होइन? एक्सन र रियाक्सनको कुरा त्यतिखेर हुन्छ क्या।
ठिक हो, मलाई अनुसन्धानको उसमा उसले बोलाउँछ अथवा के हो त, मेरो बारेमा किन बोल, मैले पछिल्लो समयमा कसैको नाम लिएर बोलेको छैन। उसले पनि त भिडियोमा भनेको छ नि त, सीमा भन्ने कति धेरै हुन्छन्, मैले सीमा परियार भनेर तिम्रो नाम तोक्या छु भनेर होइन, जबरजस्ती उसलाई एकतर्फी माफी मगाइएको छ नि साथीहरू। यो एकदमै सरासर अन्याय र अत्याचार भएको हो होइन। ठिक छ, उनीहरूको सम्बन्ध होला, एउटा पालेको छ, म लाइक हुन्छ नि बहिनी सरह मानेर जान पनि सक्छ अर्काको उसको सीमाको कोठामा होइन, तर मेरो कोठामा आउन त्यति सजिलो छ होला त? मेरो घरमा सजिलो छ होला त? कानुन जसले बुझेको छैन नि हो त्यसले हो हातपात गर्ने भनेको होइन। मुख सबैको चलेको छ यहाँ सोसल मिडियामा, सबले सबलाई भन्न बाँकी केही पनि राखेको छैन। त्यही भएर 3 महिना अगाडिको त्यो पन्ना मैले पनि पल्टाउने छु होइन। केस गर्नु पर्यो भने हामी पनि कम छैनौँ। मान्छेका धम्की हाम्रा यस्ता छन् त्यस्ता छन् भन्ने एउटा गुन्डागर्दी शैलीमा कसैले कसैलाई धम्की दिन पाइँदैन। र बाँकी सीमालाई पनि भन्न छोडिएको थिएन। एकतर्फी सीमाले मात्र माफी किन मागिन् त्यो सीमालाई थाहा छ होला होइन। फेरि यहाँ सीमाले बोल्न लगायो भनेर भन्न पनि सक्छन्। सीमाले कुनै अर्थमा मलाई बोल्न लगाएको छैन। म त सुरुमा नबोलेको कारण के हो थाहा छ? दुईजनामा बाजाबाज भइरहेको छ, दुईजनाले दुईजनाकै कुरा गरिरहेको छ, हामी किन बोल्नु भइरहेको थियो। तर गएर त्यसरी कुटपिट गर्नु कतिको उचित हो? भोलि कुटपिट भएको व्यक्ति भोलि फ्याट्टै केही गरिदिइहाल्यो भने को जिम्मेवार हुन्छ? त्यहाँको समुदाय पनि जिम्मेवार हुनुपर्थ्यो। यो भिडियो देखिसकेपछि उनीहरूले पनि एक्सन लिनु पर्थ्यो। कसैको क्षेत्रमा गएर होइन, सुतेको अवस्थामा ढोका ढकढकाएर होइन कुटेर आएको छ भने उहाँ सीमा बस्ने क्षेत्रको व्यक्तिहरूले पनि यो कुरामा एक्सन लिनुपर्ने हो मलाई जहाँसम्म लाग्छ है। कानुन कसैले बुझेर हात हाल्यो या नबुझेर हात हाल्यो हामी जान्दैनौँ होइन। उसले पालेको हो भन्दैमा सधैँ उसको गुणगान गाउनुपर्छ भन्ने पनि छैन होइन। चित्त नबुझेको कुरा राख्न पाइन्छ, आफ्नो थट हो, राख्न पाइन्छ। मैले पालेको हो, मेरो लागि सदैव तिमीले गुणगान गाउनुपर्छ, राम्रो भन्दै हिँड्नुपर्छ भन्ने पनि छैन साथीहरू। दुःख सुखमा साथ दिएको त्यो छुट्टै कुरा छ होइन। सो त्यही भएर धेरै मान्छेहरूले चाहिँ के अरे नुनको सोझो बन्नुपर्छ यताकता भनेर भन्नुभएको छ। नुनको सोझो ठिकै हो, अप्ठ्यारोमा परेकालाई साथ दिँदाखेरि चाहिँ त्यो कुरालाई मनन गर्नुपर्ने सीमाले पनि हो, तर त्यो मनन गर्ने स्थिति रहेको थिएन। दुईतर्फीबाट चरित्र हत्या भएकै थियो। मैले सीमाको उसमा के अरे भिडियोमा गएर मैले जस्ट के भनेको थिएँ भने साथीहरू, मलाई चाहिँ नराम्रो लागेको पार्ट भनेको कहाँनिर थियो, उनीहरू बाजुन जुधुन मलाई मतलबको कुरा भएन, तर गराक कुरेर बस त त्यही लायकको हो भनेर सामाजिक सञ्जालमा कसैको चरित्र हत्या हुन्छ भनेपछि साथीहरू होइन, त्यो पोइन्ट मलाई मन परेन भनेर मैले कमेन्ट गर्न पनि नपाउने हो। अभियसली गर्छु, किन गर्दिनँ होइन। सो त्यही भएर यदि मलाई खोजिँदैछ भने म यहीँ छु, हाकाहाकी सम्बन्धित व्यक्तिले मलाई एक म्यासेज गर्नु पर्यो, तिमीलाई हामी कन्ट्याक्टमा ल्याउन चाहन्छौँ, तिम्रो नम्बर देऊ भन्यो भने नि तुरुन्तै युँ दिन्छु क्या म युँ, अनि चौकीमा आएर हामी जे गर्नुपर्छ गर्नेछौँ। र यति कुराको हेक्का के रहनु पर्यो भने 3 महिना भएको जुन घटना मैले सुरुवात कसरी गरेको थिएँ, सम्झाइ बुझाइ गर्ने क्रममा पनि मलाई आरोप लगाइएको थियो भनेपछि होइन, त्यो कुरा उल्लेखित हुनेछ र थर्ड पर्सन पनि यसमा आउनेछ, जसले चाहिँ मलाई त्यो आरोप लगाएको थियो कि फलानु व्यक्ति चाहिँ फलानु चिज खाएर अहिले हस्पिटलमा छ भन्ने कुरा गरिएको थियो, त्यो फेक न्युज बनाइएको थियो। त्यसको बारेमा पनि म अनुसन्धानको लागि कुरा अगाडि बढाउनेछु। साथीहरू, हजुरहरू कमेन्ट गर्नुहोस्। मैले अस्ति बनाइएको भिडियोमा सबैले यो व्यक्ति हो भनेर नाम लेखिरहँदाखेरि मैले त्यो कमेन्ट अफ गरेको, कमेन्ट सेक्सन अफ गरेको। सामाजिक सञ्जालमा बोलिरहँदाखेरि कसै व्यक्तिको नाम नलिँदा पनि होइन, कोही आएर चाहिँ यी फलानालाई नै भनेको होस् तैँले भनेर किटानी गर्छ भने त्यो मबाट मन्जुर हुने छैन, किनभने मैले उसको नाम कसैको पनि नाम लिएको छैन, जुनसुकै व्यक्ति पनि हुनसक्छ है। यो मलाई नै भनेको हो भन्छ भने त्यो आफ्नो कल हो। So thank you guys, comment गर्नुहोस्। अब चाहिँ भरभरकै कमेन्ट गरौँ होइन, मैले गलत बोलेको छु या सही बोलेको छु। मलाई खोजिँदैछ भने मजाले खोजियोस्, मतलब छैन। तर दुई चारवटा म्यासेज कमेन्ट आएको के, तर तेरो घरमै आएर यो गर्छु भनेर, मा कसम घरमा आएर देखा के, त्यतिखेर थाहा हुन्छ क्या के गर्नुपर्छ होइन। म सीमा होइन, म नैना हो। सो यस, याद गरेर राख, कमेन्ट गर्ने होइन म्यासेज गर्नेलाई भनेको है। सो त बी केयरफुल भएर म्यासेज गर होइन। म सीमा होइन, नैना हो। घरमा आएर कसैको पनि घरमा आएर त्यसरी हक जताएर कुटेर आएर हामी सफल भयौँ भन्ने कुरा नसोचे पनि हुन्छ। म पनि कानुनको कटघरामा ल्याउने छु यो कुरा, तर सम्बन्धित व्यक्तिले गरेको छैन है। सम्बन्धित व्यक्तिको मुखबाट मैले सुन्यो भने यो कुरा अगाडि बढ्नेछ साथीहरू। वेट गर्नुहोला हजुरहरू पनि, अगाडि के के हुनेछ।